कसैलाई लागेको छ परिवारमा भने परिवारले के के गर्न सक्छ?
हजुर। पहिला सुरु त आइडेन्टिफाई गर्नु पर्यो होइन, चिन्नु पर्यो कि यो मानसिक समस्या चाहिँ आउँदैछ है भन्ने कुरा चिन्न सक्नु पर्यो। त्यसको लागि त हाम्रो गाउँघरमा ठाउँ ठाउँमा अवेरनेसको प्रोग्रामहरू हुनु पर्यो। अनि त्यसपछि अलिअलि यसो पढ्नु पनि पर्यो, कता कता जस्तै खोजी गर्नु पर्यो, जिज्ञासा राख्नु पर्यो कि कस्तो कस्तो हुन्छन् मानसिक समस्याहरू, अलिअलि त थाहा त पाउनु पर्यो होइन। अनि त्यसपछि चाहिँ अब आफ्नो घर परिवारमा कोही पनि सदस्यलाई अलिकति व्यवहार परिवर्तन जस्तो देखियो, या त अलिकति जोक्राउने टोलाउने, अलिक पहिला बोलिरहने मान्छे अचानक बोल्न छोड्यो या अचम्म खालको व्यवहारहरू गर्न थाल्यो भने अलिकति त्यसलाई पहिला सुरु त आइडेन्टिफाई नै गर्नु पर्यो। अनि त्यति गरिसकेपछि अनि उसँग रिच आउट गर्न खोज्नु पर्यो होइन। कति त अब मान्छे रिच आउट गर्न खोज्दा पनि हुँदैन, जस्तै भनौँ अलिक गाह्रै छ क्या, चुनौतीपूर्णै छ छन चाहिँ, कतिलाई त मन पर्दैन, त्यसरी सोधेको पनि मन पर्दैन।
गाह्रो छ।
अनि त्यसपछि अब रिच आउट गरेर बिस्तारै पहिला सुरु त खुब प्रश्नहरू सोध्नु पर्यो, के कस्तो छ तिमीलाई, जो आज के भइरहेको छ भन्ने कुरा अलिकति टाइम दिएर सोध्ने हो भने कतिले त भन्न पनि चाहिरहेको हुन्छन् होइन, लुकाउन खोज्दैनन् त्यसरी भनी सोधिरह्यो भने। त्यसपछि अब थाहा पाइसकेपछि उसले आफ्नो कुराहरू राख्ला, राखिसकेपछि जाउँ मनोचिकित्सककोमा जाउँ या त अब नजिकैको हुनुहुन्छ मनोविदहरू पनि हुनुहुन्छ भने उहाँहरूकोमा पहिला सुरु गएर चाहिँ हामी छलफल गर्न सक्छौँ होइन। छलफल गरिसकेपछि ल यसमा चाहिँ अब यो समस्या रहेछ, यसरी अगाडि बढौँ भन्ने हुँदाखेरि चाहिँ सजिलो पनि भइदिन्छ। अभिभावकले लिएर जानुभयो भने डक्टरलाई केही डिसिजन मेकिङ गर्नको लागि सजिलो हुन्छ, औषधिहरू दिएर पठाउन सजिलो हुन्छ। नत्र भए चाहिँ अब कस्तो हुन्छ भने औषधि दिएर पठायो तर फेरि त्यो औषधि नै एकमुठी खाइदिने पनि बिरामी हुन्छन्। अब त्यो भयो भने त झन् ज्यान बचाउन आएको ज्यान झन् ज्यान जाने जोखिममा पर्यो।
जोखिममा पर्यो, त्यही त।
अनि हो यस्ता कुराहरूलाई पनि ध्यान दिनुपर्ने हुन्छ। त्यही भएर सुरुवातमा सकेसम्म अभिभावकले लिएर आइदिँदाखेरि हामीलाई सजिलो हुन्छ। अनि त्यसपछि अनि अरू अब त्यसपछि औषधि त लिएर गयो, अब औषधि खुवाएर मात्रै पनि ठिक हुँदैन, किनभने मल्टिफ्याक्टोरियल हुन्छ साइकेट्रिक प्रब्लम्सहरू होइन। अब घर परिवारमा अब सोसल सपोर्टहरू चाहियो उसलाई। अनि बिना कुनै पूर्वाग्रह त्यो उहाँको कुराहरू सुनिदिने के टाइम टाइममा, अब औषधि खायो खाएन, के गरेको यस्तो, कति हैरान पारिसक्यो भन्ने कुराहरू चाहिँ हामीले
भन्न नआउने कुरा के के छ भन्ने कुरा हेर्नु पऱ्यो के, भन्न नआउने कुराहरू
कमन चाहिँ हामीले चाहिँ गाउँघरमा अचेल हाम्रो घर परिवार, प्रत्येक घर परिवारमा हामी कति सम्झाएर पठाउँछौँ, तर पनि उहाँहरूले चाहिँ प्याच्च भन्दैन कि हैरान लागिसक्यो यसले त, कति औषधि गरिसक्यो, केही हुँदैन, केही काम छैन भने जस्तो गरिदिनुहुन्छ। अनि कति त अब बिरामीको अगाडि भनिदिनुहुन्छ, कतिले चाहिँ बिरामीको अगाडि सतर्क हुँदा हुँदै पनि फेरि अर्कोसँग गएर कुरा गरिदिनुहुन्छ कि ए रात दिन यसलाई त हेर्दा हेर्दा हैरान भइसक्यौँ हामी, कुन जन्मको पाप पाएछौँ लागेको यता हो हो हो।
सुतेर मात्र बस्छ भने जस्तो कुरा, बोझ भएको महसुस गराइदिनुहुन्छ।
अनि त्यस्तो भइसकेपछि त अब त्यो ठिक हुन आँटिरहेको बिरामी पनि कस्तो हुन्छ भने अब उसलाई त कता कता म त बोझ भएछु घर परिवारलाई, बरु मर्नै जाति भन्ने खालको निराशाको भावना आउनु स्वाभाविकै हो। त्यसपछि त्यो भावना झन् झन् तीव्र हुँदै जान्छ। त्यसपछि अब जति गरे पनि हुँदैन आखिरी भनेर परिवार पनि हैरान भएका हुन्छन्। अनि त्यसरी चाहिँ आत्महत्याको प्रयास भएर चाहिँ हस्पिटल आइपुग्नुहुन्छ बिरामीहरू।
त्यही त, बिरामीलाई भन्न नआउने कुरा के के छ अब घरमा, अब त्यो पनि बारेमा भन्नु पऱ्यो कि अब यसमा चाहिँ।
हजुर, अब भन्न नहुने कुराहरू चाहिँ अब उसलाई चोट पुग्ने कुराहरू भन्नु भएन, चित्त दुख्ने कुराहरू, जे कुराले उसलाई पिरोलिरहेको छ त्यो कुरा भनिदिनै भएन होइन। या त अब त्यसलाई सर्ट आउट गर्ने तरिकाहरू, कति समस्याहरू समाधान हुँदैनन् एकपल्टमा, एक दुई चार दिनमा हुँदैनन्, तर बिस्तारै हुनसक्छ भन्ने कुराहरू चाहिँ बुझाउन सक्नुपर्छ। अनि त्यसपछि धैर्यता पनि हुनु पर्यो, हैरान हुनु भएन होइन। अब हैरान भइहाल्यो भने पनि गएर आफ्नो मनोचिकित्सकसँग कुरा गर्ने, यो यो कुराले हामीलाई गाह्रो भइरहेको छ, कसरी अगाडि बढ्न सकिन्छ भनेर एउटा थेरापिस्टकोमा गएर पनि हामी त्यसलाई चाहिँ प्रब्लमहरू सल्भ गर्न सक्छौँ होइन। त्यसरी पनि सजिलो पार्दै जान सकिन्छ उपचार।
अनि तनाव चाहिँ कम गर्ने। ल अब यसलाई मानसिक रोग लाग्यो, एक्लै टोलाएर बस्यो, यो एक्लै बरबराउन थाल्यो, यसलाई भएन, यो एक्लै भएर यस्तो भएको भनेर बिहा गरिदिने हुन्छ क्या। सबभन्दा ठुलो समस्या भनेको लिएर आएर बुहारीले तल आउँछ भनेर, त्यो भनेको त झन् स्ट्रेस भयो।
हजुर हजुर हजुर
उसले आफ्नै त समस्या तनावले चाहिँ उसलाई म्यानेज गर्न सकिरहेको छैन, अर्को समस्या थपिदिएपछि त झन् वर्स हुने भयो नि त।
हजुर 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 एकदमै
सबभन्दा ठुलो समस्या भनेको त्यो रहेछ कि परिवारले
हजुर हजुर हो हो। अनि त्यसपछि अब त्यसमा अरू समस्या हामी के देख्छौँ भने अब मानसिक समस्याको उपचार भइरहेको छ भन्ने कुराहरू नभनिकन बिहा गराइदिनुहुन्छ, नखुलाइकन बिहा गरिदिनुहुन्छ कि।
नखुलाइदिने।
हामीले कति सम्झाइरहेको हुन्छौँ होइन, काउन्सिलिङमा बसेर हामी सबै छलफल गरिरहेको हुन्छौँ, तर उहाँहरूले लुकाएरै छोड्नुहुन्छ, कुनै हालतमा पनि भन्नुहुन्न कि त्यो जोसँग बिहा हुँदैछ त्यो परिवारसँगै भन्नुहुन्न, अनि सुटुक्क बिहा गरिदिनु भएको हुन्छ।
ए त्यो त धोकामै भयो
एउटा त त्यो धोका भयो, अर्को त पछि गएर आउने त्यो क्रमशः आउने समस्याहरू झन् झन् पछि बिहेपछि अब दुई चार दिन रमाइलो होला, फेरि पछि त एक दिन रोग बल्झिन्छ, रोग बल्झिएपछि अब फेरि त्यसपछि भयावह स्थिति हुन्छ।
समस्या।
त्यसपछि अब कानुनी रूपमा हुन्छ नि, धेरै किसिमका समस्याहरू आइपुग्छन्। अनि हाम्रोमा चाहिँ दुवैपट्टिका परिवारहरू आउनुहुन्छ र त्यसमा छलफलहरू एकदम धेरै लम्बिन थाल्छ होइन। हाम्रो ओपिडी सेटिङमा त्यो हुनै नसक्ने कुराहरू गर्नुपर्ने हुन्छ। त्यहाँनिर एक खालको चाहिँ वकिलकोमा गए जस्तै खालको कामहरू हुन थाल्छन्।
बिचमा मोडरेटरको रूपमा काम गर्नुपर्छ, मेडिएटर।
हजुर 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 हजुर। अनि त्यसले गर्दाखेरि झन् समस्याहरू झन् झन् जटिल भइरहेको हामी देख्छौँ।
अनि फेरि अर्को बच्चा पाए हुन्छ भनेर परिवारले फेरि बच्चा पाउन त बार दिन्छ होइन। कतिवटा औषधि खाएको बेलामा बच्चा नपाएको राम्रो होइन। केटीले पनि केटाले पनि, अब केटाहरूको पनि त्यो शुक्रकीटलाई असर गर्ने खालको कुनै कुनै औषधि हुन्छ है, सबै चाहिँ हुँदैन। तर यो कुरा चाहिँ खुलेर भन्नु पऱ्यो नि त, बच्चा पाएपछि त्यो आमाको मात्र जिम्मेवारी हुन्छ कि फेरि अर्को कुरा त्यो हुन्छ बच्चा पाएपछिको यो मानसिक रोग लागेपछि बिहा गर्नतिर लाग्नुभन्दा पनि त्यो मान्छेलाई कसरी लक्षण व्यवस्थापन गर्ने, कसरी रोग उपचार गर्ने, र त्यो मान्छे जबसम्म आफैले म बिहा गर्छु, मलाई आफैले गर्छु भनेर भन्दैन, आफैले हो बाबाआमाको जिम्मेवारी के हुन्छ नि, एउटा साथी खोजिदिनु पऱ्यो, काम सकियो, एउटाले जिम्मा लगाइदियो भने भने जस्तो हुन्छ।
हजुर।
तर रोग लागेको हो भनेर सम्झिनु पऱ्यो कि, तर त्यो व्यवस्थापन नगरिकन गर्नु भएन है।
हजुर हजुर। हो। हजुर हजुर हजुर। अनि अब बेबी भइसकेपछि चाहिँ कस्तो हुन्छ नि, अब परिवारले चाहिँ फेरि अब बेबी चाहिँ पाए हुन्थ्यो, अब त्यो बिरामीलाई चाहिँ त्यति वास्ता नगर्ने होइन, हेर्दा पनि नहेर्ने, अनि त्यसपछि माइत पठाइदिने। अब बिरामी रहेछ पहिलेदेखि, हामीलाई झुट बोल्यो, अब बिरामी थिएन भने पनि अब झुट बोल्या रहेछ, पहिला के के थियो लुकाएका थिए भन्ने कुराहरू आउँछ क्या।
आमाहरूलाई ए
हजुर हजुर। अनि विभिन्न किसिमका समस्या, एक त अब त्यो बिरामीलाई झन् राम्रो उसले हेरचाह पाउनु पर्ने बेलामा झन् झन् हजुर झन् झन् उसलाई तनाव थपिने काम भइरहेको हुन्छ कि।
पोस्टपार्टम डिप्रेसन त झन् धेरै हुन्छ।
अनि सबैलाई बच्चा मात्रै प्यारो भएको हुन्छ नि, बच्चा चाहिँ आफूसँग राख्ने, अनि त्यसपछि आमालाई चाहिँ भएभरको दुःख पाउने हुन्छ कि आमाले चाहिँ।
आमालाई न्यु खोजेर त्यो डिभोर्स गर्नलाई छोड्नलाई तयार हुन्छन् फेरि
हजुर हजुर, त्यस्तो समस्याहरू देखिरहेको हुन्छौँ हामीले।
हो है, धेरै छ।
हो, समस्या एकदम जटिल हुँदै गइरहेको हुन्छ। समस्याको जड चाहिँ राम्रोसँग बुझ्ने हो भने त्यसलाई चाहिँ समाधान गर्न सकिन्थ्यो फर्स्ट प्लेसमै, तर अब समस्या झन् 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 जटिल बन्दै गइरहेको हुन्छ।
मलाई चाहिँ आमाहरूले लेख्नुहुन्छ कि छोरालाई स्किजोफ्रेनिया छ, बिहा गर्ने भनेको मान्दै मान्दैन भनेर भन्नुहुन्छ। अनि के गरिरहेछ, काम गरिरहेछ, उसलाई जहाँ छ उसले जबसम्म आफैले गर्छु भन्दैन, आफैले भन्दैन तबसम्म केही पनि नगर्नु भनेर भन्छु कि किन उसको रोग बल्झाइदिनुहुन्छ। कतिवटा कुरा चाहिँ निन्द्रा पुगेन भने, थोरै स्ट्रेस भयो भने त्यो रोग बल्झिने समस्या हुन्छ नि त है।
हो हो हो।
तपाईँ समय उपचार गर्नु होला।